दर्शकवृन्द, स्याङ्जामा एक 13 वर्षीय बालक चाहिँ आफ्नै घरभित्र बाकसमा रहस्यमय रूपमा मृत भेटिएका छन्। अनि हजुरले बाकसभित्रै भएको त देख्नु भएन।
खुट्टाहरू होइन, देखिनँ।
अन्टीले चाहिँ भनेको चाहिँ जो मृतक बाबुको
हजुर
को आमा।
आमाले चाहिँ बाकसबाट निकाले भन्नुभयो।
हजुर हजुर।
के थियो त्यो बाकस, कस्तो थियो?
बाकस चाहिँ कस्तो छ भन्नुहुन्छ भने त्यो बाकस चाहिँ नि लगभग चाहिँ अब तपाईँले देख्नुभयो, मैले देखेँ, या चाहिँ अर्कोले देख्यो भने पनि होइन यत्रो बाकसमा यो बच्चाको मृत्यु कसरी हुनसक्छ, त्यहाँ गएर कसरी मर्न सक्छ भन्ने जस्तो छ। चाहिँ केटो पनि एकदम सज्जन छ, कसै घर जाने चोर्ने लुट्ने फुट्ने खाने पिने यता त्यता त्यस्तो टाइपको चाहिँ छैन, सुचो छैन, सरल एकदम मिजासिलो केटो छ, घर चाहिँ मिहिनेत गरेर काम गर्ने जस्तो चाहिँ केटो छ।
छैन।
हजुर
त्यो मम्मीले मात्र भन्नुभएको बाकसभित्र थियो भन्नुभएको, त्यस्तो हामीले चाहिँ यताउता हेरिएन, त्यही भित्र मात्र छ भन्नुभएको थियो, रुँदैछ भन्नुभएको थियो।
हजुर हजुर,
के छ भने अब यो बाकस चाहिँ नि अब मैले पनि देखेँ, देख्दाखेरि अब अलिकति सानो छ बाकस, यसमा चाहिँ कसरी चाहिँ नि बच्चा गएर चाहिँ मऱ्यो होला त नि।
कत्रो छ लगभग? नमस्कार, यहाँहरूलाई हिमालय दैनिकमा हार्दिक स्वागत छ। म सुरेश हमाल। यति बेला चाहिँ म पोखराको यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइपुगेको छु र यही भदौ 1 गते स्याङ्जाको वालिङमा चाहिँ एक 13 वर्षको बालक जो 8 कक्षामा पढ्थे र उनी आफ्नै घरभित्र एउटा सानो बाकसमा रहस्यमय रूपमा मृत भेटिए र त्यसपछि अहिले उहाँहरूको आफन्त चाहिँ पोस्टमार्टमको लागि भनेर पोखरा आइपुग्नु भएको छ। र यो घटना कसरी घट्न पुग्यो, यो घटनाको जो अलिकति नजिकबाट अलिक छिटो थाहा पाउनुभएका उहाँहरूको आफन्तहरू हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी गर्छु। यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हजुर नमस्कार, हजुरको नाम चाहिँ?
नमस्ते, मेरो नाम सुजन थापा।
हजुरको चाहिँ?
मेरो कविराज पौडेल, नमस्कार।
हजुरहरू आफन्त छिमेकी हुनुहुन्छ होइन?
हजुर,
हजुर, म अलिक तल पर्छ, उहाँहरू चाहिँ अलि नजिक चाहिँ तल्लो माथिल्लो घर।
माथि नै तल, तल्लो घर र माथिल्लो घर पर्छ।
त्यो घटना अलिक पहिला थाहा पाउनु भएको चाहिँ हजुर हो होइन?
हजुर,
कसरी थाहा पाउनु भयो यो चाहिँ?
कसरी भन्दा हामी चिया खाँदै थियौँ पेडीमा, एकैचोटि अन्टी रुनुभयो, अनि जाँदा चाहिँ भाइलाई बाहिर निकालिसक्नु भएको थियो अन्टीले चाहिँ कोठाबाट नि।
हजुर हजुर, ए बाकसबाट बाहिर निकाल्नु भएको थियो।
हजुर
अनि त्यो रोएको सुनेपछि हजुर जानुभयो दौडिँदै?
हजुर
हजुर लगायत अरू पनि हुनुहुन्थ्यो?
हजुर, मम्मीहरू, अन्टीहरू, दाईहरू, हजुर बजैहरू।
4-5 जनै दौडेर जानुभयो। जाँदा के
पहिला त यो भाइ गयो
म जान चाहिँ म गएको पहिला चाहिँ।
पहिला फर्स्टमा हजुर जानुभयो, पछि पछि अरू आउनुभयो।
हजुर हजुर,
के थियो हजुर ठ्याक्कै जाँदाखेरि चाहिँ कस्तो थियो अवस्था?
म जाँदा त बाहिर निकाली भ्याउनु भएको थियो अन्टीले चाहिँ, हातहरू सबै छोडिसक्नु भ्याउनु भएको थियो।
हजुर, ए लुलै भइसकेको थियो।
हजुर, लुलो लुलो भइहरू खुट्टाहरूको होइन, देखिनँ।
भने हजुरले बाकसभित्रै भएको त देख्नु भएन, तर अन्टीले चाहिँ भनेको चाहिँ जो मृतक बाबुको
हजुर
को आमा।
आमाले चाहिँ बाकसबाट निकाले भन्नुभयो।
हजुर हजुर,
के थियो त्यो बाकस, कस्तो थियो?
बाकस त मैले पनि त्यति देखिनँ,
हजुर
हेलो
सानो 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 नै छ भन्नुभएको थियो।
हजुर
हजुर,
त्यसरी चाहिँ बाकसको चाहिँ हामीले ध्यान गरेन। भाइलाई देख्ने बित्तिकै हामी चाहिँ भाइलाई हस्पिटलतिर ल्याइहाल्यौँ।
यहाँ पत्रकारको इन्टरभ्यू हुँदैछ कि?
हजुर, त्यसपछि हजुर दौडिँदै चाहिँ हस्पिटल लगिहाल्नुभयो।
त्यही हो सर। हजुर, हस्, हजुर,
त्यो बेलासम्म प्राण भयो जस्तो थियो कि अथवा अलि लुले छैन कि जस्तो लाग्यो, तै पनि बाँच्छ कि भनेर?
थिएन, अलि त्यस्तो थिएन। हजुर, बाँच्छ कि हो भनेर हस्पिटलसम्म जानको लागि तलसम्म
हजुर
भर्खरै डक्टर आएर सुरु हुँदैछ।
बोकेर जाँयौँ सिरबानीसम्म।
हजुर, के रहेछ त्यो बाकस पनि हेर्नुभयो, आमाले नै अब भन्नुभयो होला होइन?
डक्टर आएर सुरु हुँदैछ भाइ है, अहिले फोन गर्छु यहाँलाई भ्याउने बित्तिकै।
जो अब
हजुर, मम्मीले मात्र भन्नुभएको बाकसभित्र थियो भन्नुभएको, त्यस्तो हामीले चाहिँ यताउता हेरिएन, त्यही भित्र मात्र छ भन्नुभएको थियो, रुँदैछ भन्नुभएको थियो अरे, बाहिर निकालिसक्नु भएको थियो अन्टीले चाहिँ।
हजुर हजुर हजुर, ए आफैले निकाल्नु भएको भन्नुभएको थियो।
हजुर हजुर
बाबु त 13 वर्षको भनेपछि त ठुलै हो होइन, 8 कक्षामा पढ्ने त।
हजुर, 8 कक्षामा पढ्ने
त्यो बाकसभित्र आफै त त्यसरी छिरेन होला लगभग होइन? अब अलिक सानै बच्चाहरू त खेल्दै छिर्यो कि भन्ने पनि हुन्छ।
है। हजुर,
बाकस चाहिँ कत्रो थियो लगभग, केही हेर्नुभयो अन्दाजी लगभग? त्यो पछि हेर्नुभयो होला, ठुलो छ कि अथवा सानै?
त्यस्तो त थाहा भएन सर, सानै छ बाकस चाहिँ, त्यस्तो ठुलो पनि छैन।
सानै सानै छ।
हजुर,
त्यो बाकसभित्र अब हजुरले नजिकबाट हेर्नुभयो, बाकसभित्र छिर्यो होला अथवा केही लाग्छ त्यस्तो, आफै छिरेको जस्तो देखिन्छ कि अथवा रहस्यमय नै लाग्यो होइन हेर्दा त भन्न सकिएन कि है।
खै त्यो त सर। हजुर
अनि प्रहरी पनि आउनुभयो अनुसन्धान गर्न तुरुन्तै।
हजुर, आउनुभयो। कति बजे आउनुभयो त्यो?
अनि बाबा चाहिँ कहाँ हुनुहुन्छ?
बाबा मलेसिया हुनुहुन्छ।
बाबा विदेशमा हुनुहुन्छ।
हजुर,
बस्ने चाहिँ आमा र छोरा,
अनि बहिनी छ, एउटा सानो बहिनी छ, 3 कक्षामा पढ्छ बहिनीले चाहिँ।
बहिनी छ। त्यो दिन बहिनी चाहिँ कहाँ रहेछ?
बहिनी फेरि तल्लो तालमा सुतेको मतलब।
ए निदाएको रहेछ।
हजुर,
ए भनेपछि आमा दुई भाइ खेलेकै भन्ने पनि होइन, लुकी खेलेर छिरेको कतै भन्ने पनि होइन होइन?
होइन,
त्यस्तो
हजुर, त्यस्तो चाहिँ थाहा भएन,
केही त्यस्तो शङ्का लाग्छ हजुरहरूलाई? त्यस्तो अलिकति हेर्दा त अब त्यो बाकसभित्र कसरी छिर्यो होला होइन, अथवा त्यो त कसैले छिरायो कि जस्तो देखिन्छ हेर्दा त होइन?
त्यस्तो त खै लाग्दैन,
अरू घाउचोटहरू बच्चामा केही देख्नुभएको देख्नु भएन त्यति बेला तत्काल?
देखिन्न त्यति बेला त थिएन।
केही देखिन्न होइन, केही देखिँदैन त्यस्तो।
हामी जहाँ चाहिँ यस्तो नङ्गहरूको उस अलिअलि निलो मरी भएको थियो, खुट्टा कक्रिसकिरहेको थियो, त्यही
हजुर, 13 वर्षको त ठुलै लगभग लगभग हुन्छ होइन, ल झन्डै झन्डै कोही त हामी जत्रै पनि हुन्छ होइन।
होइन, कोही अब सप्रिएको हुन्छ क्या सर त्यसमा,
हुन्छ।
हजुर
कोही चाहिँ अलिकति उ हुन्छ। बच्चाले सानै सानै गाँठीको चाहिँ नि हो बच्चा।
हजुर
सानो मानिसको
अब त्यो चाहिँ नि बाक्सा हेर्दाखेरि अलिकति रहस्यमय देखिएको चाहिँ नि जस्तो लागेर सायद चाहिँ नि सरहरूले यहाँसम्म चाहिँ पठाउनु भएको होला।
हजुर
र चाहिँ नि अब त्यो चाहिँ नि घटना भइसकेपछि अब यो भाइहरूले चाहिँ नि अब लिएर आयो हत्तरपत्तर गरेर। म एउटा चाहिँ गाडीवाला हो, मेरो गाडीको पेसा छ होइन।
हामीले चाहिँ उहाँ हेरेन।
त्यो
हजुर
हजुर,
भएपछि पानी चाहिँ त्यो ठाउँमा जान सकेन गाडी, उहाँहरूले बोकेर ल्याएपछि त्यही पनि आश छ कि अब सास छ
हजुर
आश छ भनेर लिएर आएको।
कि भनेर आश गर्नु पऱ्यो।
हजुर
अब ल्याउँदाखेरि चाहिँ नि डक्टरले चाहिँ नि ल्याएपछि केही छिनमा त्यस्तै 7 बजेपछि नै चाहिँ नि मृत घोषणा गर्नुभयो, मलाई भन्नुभयो हुनुहुन्न भनेर।
हजुर
त्यसपछि मैले उहाँको बाबाहरूलाई भने कि अनि यस्तो यस्तो भयो भनेर, अब घुमाइफिराइ भनेर तत्काल भन्न सकिएन। अब आमाहरूको रुवाबासी थियो, अब गाउँले सबै हामी सबैलाई नै दुःख लागिरहेको थियो होइन।
हजुर
अब एउटा छोरा एउटा छोरी, अब त्यसो भएपछि अब दुःख लाग्ने नै भयो। त्यसपछि चाहिँ नि अब त्यहाँ नै केही चाहिँ नि घन्टा बित्यो। त्यसपछि चाहिँ नि हाम्रो चाहिँ अहिले नयाँ डिएसपी सरहरू आउनुभएको छ, अनि चाहिँ पुलिसकर्मीहरू चाहिँ नि अहिलेको चाहिँ नि सायद चाहिँ मैले पहिला अलि यस्तो यस्तो त मैले देखेको थिइनँ, फर्स्टचोटि हो। म चाहिँ नि अब यो गाडी लाइनमा पनि 17 वर्ष भयो।
हजुर
हजुर
17 वर्षको अन्तरालमा हाम्रो डिएसपी सर, वालिङ डिएसपी सर, नाम त अलि मलाई याद भएन, डिएसपी सरको चाहिँ नि ग्रुपले रातारात चाहिँ नि त्यो ठाउँमा गएर गाडी घुचाटेर हुन्छ कि धकलेर हुन्छ कि हिँडेर हुन्छ कि रिस्क जोखिमपूर्ण लिएर उहाँ गएर सबै चाहिँ नि चेक जाँच गरेर क्यारेर उहाँहरू चाहिँ नि करिब चाहिँ नि त्यही 4 बजीको बिहानको चाहिँ पखमा चाहिँ उहाँहरू आफ्नो अफिस पुग्नुभयो।
हजुर
म चाहिँ फेरि उहाँहरूलाई छोडेर क्यारेर घर आएर सुत्दा क्यारेर लगभग 5 चाहिँ 5:15 हाराहारीमा म सुतेको। त्यसपछि फेरि अब घर चाहिँ अब बमुर व्यवसायीहरू चाहिँ छ होइन, त्यसको लागि चाहिँ काम पनि गर्नु पऱ्यो।
हजुर
फेरि चाहिँ 6-7 बजी चाहिँ आँखा मिच्दै चाहिँ उठेर काम चाहिँ नि सुरु गरेँ।
हजुर
त्यसपछि फेरि म सुत्दा नसुत्दै उहाँहरू उठेपछि चाहिँ उहाँहरू फेरि बाइक लिएर चाहिँ नि उहाँहरू चाहिँ फेरि तगडा पोजिसनमा चाहिँ नि आउनुभएछ। म त त्यहाँ त्यतिखेर जान सकिनँ।
भनेपछि प्रहरीले जे होस् गम्भीर रूपमा अनुसन्धान गर्नुभएको छ
गम्भीर
हजुर, गम्भीर रूपमा
होइन?
रूपमा यस्तो लगभग लगभग चाहिँ नि मैले चाहिँ नि अहिले चाहिँ नि वालिङको या चाहिँ नि हाम्रो ठाउँको
गर्नु
हजुर।
चाहिँ नि मैले चाहिँ नि एक नम्बरकै रूपमा लिन्छु उहाँहरूलाई, किनकि यतिको चाहिँ नि अगर अब यो चाहिँ नि अब के छ भने अब यो बाकस चाहिँ नि अब मैले पनि देखेँ, देख्दाखेरि अब अलिकति सानो छ बाकस, यसमा चाहिँ कसरी चाहिँ नि बच्चा गएर चाहिँ मऱ्यो होला त नि भन्ने त मलाई पनि फिल
त्यति जे होस् कत्रो छ लगभग
हुन्छ।
गरेँ। अब मैले मात्रै भनेर त भएन, अब त्यहाँ कसरी गयो के गयो के भयो भन्ने कुरो त अब यथार्थ त मलाई पनि थाहा छैन कि आफ्नो आमालाई नै थाहा छ।
हजुर
अब चाहिँ बाक्साबाट निकालेको भने त आमालाई नै थाहा छ होइन। अब बाहिरबाट चाहिँ आएर चाहिँ त्यसो गर्ने अनि त्यहाँको छरछिमेकीले त्यसो गर्ने पनि त्यो ठाउँमा छैन, किनकि मैले त एक एक जान्दछु त्यहाँ, किनकि म 17 वर्ष चाहिँ हिँडेको मान्छे, गाडी गुडाएको मान्छे, हाम्रो गाउँको त शिरबाट पुच्छरसम्म यो मान्छे कस्तो खाले के खाले भन्ने त मलाई थाहा छ नि त।
हजुर
त्यस्तो त हरकस चाहिँ 100मा 99% नहोला। अब चाहिँ नि हामीले चाहिँ पोस्टमार्टमको लागि चाहिँ
पोस्टमार्टम रिपोर्टले पनि देखाउला होइन,
हजुर
ल्याएको छ।
प्रहरी अनुसन्धानबाट पनि खोल्ला।
अब त्यो ल्याएपछि अब उहाँहरूले चाहिँ राम्रो चाहिँ नि गर्नु होला, राम्रो चाहिँ नि होला।
हजुर।
अब सत्य तथ्य होइन, अब यत्तिकै आरोप लाग्ने कुरो पनि भएन। त्यो चाहिँ अब पोस्टमार्टम पछि
कोही पक्राउ पर्ने त्यस्तो त भएको छैन होइन?
भएको छैन, त्यस्तो छैन
त्यस्तो चाहिँ त छैन। अब त्यो चाहिँ नि अब उहाँहरूको चाहिँ नि अब अनुसन्धानले नै चाहिँ नि अब गर्ला भन्ने हामीले आश गरेछौँ।
अनि आमाको भनाइ केही आयो कि आएन त्यो बिचमा? हजुर त भेट पनि भयो।
आमाको भनाइ केही पनि आएको छैन। अब यस्तो छ कस्तो छ भने सर, अब यस्तो छ कि अब तलतिर माथितिर रिसिबी त्यो गाउँमा चाहिँ केटाकेटी पनि धेरै हुने भए, लुकोमारी खेलेर क्यारेर यता त्यता अब कसैले केही गर्यो कि क्याऱ्यो कि भन्नुहुन्थ्यो।
हजुर
अब त्यो चाहिँ केटो पनि एकदम सज्जन छ, कसै घर जाने चोर्ने लुट्ने कुट्ने खाने पिने यता त्यता त्यस्तो टाइपको चाहिँ छैन, छुच्चो छैन, सरल एकदम मिजासिलो केटो छ, घर चाहिँ मिहिनेत गरेर काम गर्ने जस्तो चाहिँ केटो छ
छैन,
हजुर
होइन। अब साथीभाइसित पनि अब त्यत्रो वर्ष चाहिँ नि को केटा चाहिँ झै झगडा गरेर पनि त्यस्तो हुने खाले पनि त्यो चाहिँ छैन, ल अरू अरू पनि त्यस्तो गर्ने खाले छैनन्। अब यसलाई चाहिँ नि गर्दाखेरि अब मैले मेरो तर्फबाट चाहिँ के भन्छु भने एकदमै सर्ट झट्का छ।
हजुर
अब यो अब मऱ्यो त कसरी मऱ्यो, मरेन त कसरी मरेन,
त्यो रहस्यमय छ
रहस्यमय छ
रहस्यमय जस्तो चाहिँ नि लाग्छ। अब यत्रो बाक्सामा अब मान्छे मर्न सक्छ, हुनसक्छ, यसरी गएको भन्ने कुरो त पुष्टि त अब पोस्टमार्टम छ। अब त्यो बाक्सा पनि अब तल हाम्रो चौकीमा चाहिँ नि ल्याएर राखेर हिजो
प्रहरीले लानुभएको छ। अन्दाजी कत्रो छ बाकस चाहिँ लगभग लगभग हेर्दाखेरि?
बाकस चाहिँ कस्तो छ भन्नुहुन्छ भने त्यो बाकस चाहिँ नि लगभग चाहिँ नि अब तपाईँले देख्नुभयो, मैले देखेँ या चाहिँ अर्कोले देख्यो भने पनि होइन, यत्रो बाक्समा यो बच्चाको मृत्यु कसरी हुनसक्छ, त्यहाँ गएर कसरी मर्न सक्छ भन्ने जस्तो छ।
हजुर
अब हुनसक्छ, अब
के
विचार गरिएन, अब कहिले थाहा पाइएन नि त, पहिलो
हजुर
हजुर
केस हो, मैले सुनेकै छैन अहिले लाइफमा अहिलेसम्म बाक्समा बच्चा यसरी मऱ्यो भन्ने।
त्यो
अलिकति ठुलो भयो त अब त्यहाँ गयो होला, घुलमुल गरेर यता त्यता गर्दा त्यो चाहिँ यसरी वारियो होला, अनि यसरी चाहिँ त्यो मर्न सक्छ भनेर अलिकति हामीले भन्न सक्ने चाहिँ
त्यो बाकस चाहिँ पहिला यस्तै खाली नै हुने बाकस रहेछ कि सामानहरू पनि हुनुपर्ने बाकस
होइन? त्यो सामान अब सुन्नमा एकदमै डिक्लेयर चाहिँ हामी आएन, हामी एकदम भागदौडमै छौँ सर। हामी अब सुतेको नै छैनौँ, हिजो अस्ति पनि सुतिएन, हिजो पनि सुतिएन होइन।
हामीलाई पनि थाहा छैन त्यो चाहिँ बाकसभित्र के छ के छैन भन्ने चाहिँ।
अब त्यो बाक्साको भित्र चाहिँ अब आफू आमाले जान्नु भएको छ होइन, त्यो बहिनीले जानेछ बच्चाको आमाले त्यहाँ के थियो के थिएन।
हजुर
अब त्यो स्थितिमा कसरी त्यो बाबु चाहिँ नि मरेको अवस्था थियो।
हजुर,
अब हामीले देख्न नपाएको कुरो चाहिँ तपाईँ सामुन्ने भन्न त भएन नि त, मिलेन नि त।
मिलेन, हजुर
अब हामीले त यति भन्न सक्छौँ, यत्रो बाक्सामा बच्चा चाहिँ कसरी मऱ्यो त नि भन्ने नै कुरो चाहिँ
भन्ने नै त्यही हो, प्रश्नै सबैको त्यही छ होइन अहिले।
प्रश्नै त्यही हो।
त्यति नै हो।
हजुर
अब अनुसन्धान गर्दाखेरि, पोस्टमार्टम गर्दाखेरि, डक्टरहरूले रिपोर्ट गर्दाखेरि यति इन्चको बच्चामा यति लम्बाइ चौडाइ चाहिँ भएको बच्चा यसरी चाहिँ गएर चाहिँ मर्न सक्छ भने भए अब ऊ मरेकै होला।
हजुर,
अब नत्र भन्ने त अब बाँकी त अब हामी के भन्न सक्छौँ र होइन।
बाँकी अब प्रहरी अनुसन्धानबाट पनि खुल्ला।
हजुर,
त्यो चापी बाकसको बाहिर लगाएको थियो कि थिएन अथवा त्यस्तो कुराहरू पनि केही आएको छ?
होइन, त्यो लगाएको थिएन, त्यो केटाकै बाकस हो भन्ने सुन्नमा आएको छ।
त्यस्तो लगा
ए
आफ्नै केटाको तलमाथि राख्ने के आफू सुत्ने ठाउँमा लगाउने।
हजुर
अनि चाहिँ नि स्कुल परीक्षा रहेछ त्यही दिनबाट, सधैँ 5-6 बजी आउने केटो हो त्यो।
हजुर,
त्यो दिन चाहिँ 1 बजे यस्तै चाहिँ कति बजे आएको थियो, 1 बजे 1-1.5 बजीको हाराहारीमा।
1 बजेको हाराहारीमा आएको।
त्यहाँदेखि एउटा बाजे, तल्लो घरको बाजे थियो, बाजेले सोध्नुभएछ, निसन त कति चाँडै आइस् त भनेको, बाजे परीक्षा थियो त्यही भएर चाँडै आएको भन्ने थियो। अहिले पानी सानी पनि आएको अवस्था रहेछ, अलि रुजेको पनि जस्तो थियो अरे।
ए यो ठाउँलाई चाहिँ के भन्छ?
अब त्यो वालिङ 5 द्वार भन्ज्याङ भन्छ, द्वार
वालिङ 5 द्वार
द्वार भन्ज्याङ।
भन्ज्याङ।
भन्छ है।
हजुर
हजुर, भनेपछि अहिले घटनाको बारेमा त लगभग यति नै हो होइन हजुरलाई थाहा भएको
हजुर, अहिलेलाई चाहिँ यति नै
यही नै हो होइन। यो जता सोधे जे गरे नि यसको चाहिँ नि कुरा र चिरबार लिएर पुच्छरसम्म यही नै हो,
कुरा यही नै हो अहिलेसम्मको यही हो।
यही नै हो,
यति नै हो।
हुन्छ दर्शकवृन्द, म चाहिँ यति बेला यो पोखराको स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छु र जो बालक निशान थापा 13 वर्षको थिए र 8 कक्षामा पढ्थे, उनको चाहिँ अहिले यहाँ पोस्टमार्टम चलिरहेको छ। सायद केही बेरमा सकिन्छ र उहाँहरू फर्किनुहुन्छ होला।
हजुर।
र यो घटना, यो पोस्टमार्टम रिपोर्ट र प्रहरीको अरू अनुसन्धानबाट पनि यो घटनाको वास्तविकता पक्कै पनि छिट्टै बाहिर आउने नै छ। त्यसको फलोअप रिपोर्ट पनि हामी यहाँहरूलाई प्रस्तुत गर्ने नै छौँ र यो जुन यो कार्यक्रम यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरूले प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन्छु। नमस्कार।